बाख्राको मासु हो, अघि काटेर ठिक पारिराख्नु भएको छ। अब यो मासु चाहिँ पाकेर पनि रेडी भइसक्यो। यस्तो छ अलैँची चाहिँ, यो चाहिँ मुसाले
भारी डह्रो भएपछि यसरी कुदिने हो क्या हामी, पुरा पानी परिरहेको।
हेलो एभ्रिवान, welcome छ विदुर लिम्बू भ्लगमा। हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला, मैले यही आशा राखेको छु हजुरहरूमा। म पनि एकदम सन्चै छु। अनि अहिले हाम्रो बसाइ छ भट्टीको बसाइ, जङ्गलमै छौँ हामी चाहिँ अस्तिदेखि नै। यता देख्न सक्नुहुन्छ पछाडि पछाडि हाम्रो रासन पानहरू के के छ देख्न सक्नुहुन्छ होला। काँक्रा पनि छ तर अलिकति मात्रै छ। ए नसपाती थियो, नसपाती त्यसले ऊ खाएर फ्यालिस क्या हो, अर्को दाना त छैन क्या हो। नसपाती पनि थियो हाम्रो यहाँ। यो जुनार हो, यो जुनार इस्कुसको नाममा यस्तोहरू छ, अब के भन्नु र। खानाको पारहरू पनि छ, कागती छ। यो के भयो अरे केटा? होइन यो यस्तो पनि छ गाइस, एभोकाडो। हाम्रो चाहिँ फेरि यस्तो जङ्गलमा पनि टन्नै छ क्या खानेकुरा चाहिँ, हामीले दह्रो जुटाएको छौँ। यो चाहिँ पोसिलो हो, खै कुन भिटामिन पाउँछ थाहा छैन। हाम्रो काम चाहिँ अहिले अलैँची छोडाउने कार्यक्रम भइरहेछ। भाइले चाहिँ खै यहाँ फोनमा के सिस्टम मिलाउँदैछ। अलैँची यता यता छोडाएर राखेको छौँ हामीले स्टोर गरेर बोरा बोरामा। यो अस्ति टिपेको हो, यो चाहिँ अब अलिक मजाले छोडिन्छ। यता बोरातिर भएको चाहिँ अलिक छोडिँदैन, यो बोरामा राखेको छौँ हामीले, पछाडि छोडाउनु पर्ने हुन्छ। खाना चाहिँ हाम्रो तुम्बाले बनाउँदै हुनुहुन्छ। आजको हाम्रो तरकारी चाहिँ स्पेसल छ साथीहरू, हिजो ल्याउनु भएको तुम्बाले उता गाउँबाट बाख्राको मासु हो, अघि काटेर ठिक पारिराख्नु भएको छ। अब यो चाहिँ एकछिनबाट पकाउनुहुन्छ तुम्बाले। यस्तै छ हाम्रो भट्टीको बसाइ चाहिँ, जे होस् अलिअलि रमाइलो पनि छ, अलिअलि दुःख पनि छ। पानी परेको बेला दुःख लाग्छ, घाम लागेको बेला निन्द्रा लाग्छ, यस्तै छ, मिलाएर गर्नुपर्छ काम भनेको। हाम्रो ओछ्यान यता छ, व्यवस्थित छ साथीहरू। हाम्रो फोन चार्ज गर्ने पनि पावर ब्याङ्क छ, चार्ज सक्यो भने चाहिँ गाउँमा लगेर गर्नुपर्ने हुन्छ। अहिले 43% रहेछ चार्ज, के भएको नि, 43% छ। म तुम्बाको चस्मा लगाइदिन्छु क्या, कस्तो देख्दा
कान्छीको कालो चस्मा भन्दै हान्दैन त नि आउँछ कान्छीको कालो चस्मा भन्दै।
कस्तो अरे, ओ my God, चस्मा लाउँदा कस्तो देख्यो मलाई। त्यही हो, हाम्रो भट्टीमा चाहिँ अलैँची सुकाइरहेको छौँ, यताबाट आगो लगाइरहेको छौँ। ओइ सुकेछ त अनि पुरै अहिले त। यो सानो कुलोमा चाहिँ यता भित्रबाट पानी आउँथ्यो यो आगो फुकेको भित्रबाट, तर अहिले सुकेछ, 2-3 भयो नि त घाम लागेको। अस्तिको भ्लगमा देखाएको थिएँ तपाईँहरूलाई, हेर्नुभयो कि भएन। यहाँनिर पानी उम्रिन्छ क्या यो भट्टीभित्र, अहिले चाहिँ सुकेछ। तर त्यही हो, हाम्रो भट्टी चाहिँ यता माथि छ, तुम्बाले चलाउँदै हुनुहुन्छ अलैँची अहिले। यो चाहिँ अस्तिदेखि नै हो आगो जोइन गरेको चाहिँ, तर अब बिस्तारै सुकाउँदैछौँ हामीले, उता छोडाएको छौँ नि त, तुम्बाले उता पर चलाउँदै हुनुहुन्छ। यस्तो धान निस्किन्छ यहाँ माथिबाट। यो मुनि आगो फुकेको तापले नै, त्यसको रापले नै यो चाहिँ सुक्छ नि त बिस्तारै बिस्तारै, टाइम लाग्छ अलिकति। अब धेरै छिटो सुकाउनु त्यत्रो आवश्यक छैन, अब छोडाइसकेको भए चाहिँ छिटो छिटो सुकाउनु पर्ने हुन्थ्यो। अलिक आगो मजाले लगाएर रातमा पनि 2-3 चोटि उठेर लगाएर, त्यत्रो आतुर छैन। फेरि धेरै अब आगो धेरै लाग्यो भने पनि अब ताप बेसी भएपछि चाहिँ अब यो गोटीहरू फुट्छ नि त। यो गोटीहरू फुटेपछि चाहिँ यसको राम्रो अब भने जस्तो क्वालिटी हुँदैन, ओजन पनि हुँदैन, यहाँभित्रको अब गोटीहरू पनि निस्किने चान्स हुन्छ। त्यही भएर ठिक्क मिलाएर लाउनु पर्ने हुन्छ, एकदम स्केलले लाउनु पर्ने हुन्छ क्या। बगान चाहिँ यता पछाडि छ हाम्रो, दाउरा चाहिँ जिरो छ नि त, जिरो अहिले अब यता पर काटेको छौँ, बोक्नुपर्ने हुन्छ। अहिले भट्टीमा लगाएको जति मात्रै हो। खाना पकाउनको लागि चाहिँ हाम्रो यता माथि छ, पहिला पोहोर नै काटेको दाउरा चाहिँ यहाँ माथि स्टोर गरेर आएको थियौँ, माथिबाट हाम्रो टिनले छाएको छ, अनि यहाँ माथि राखिरहेको छौँ। सुक्खा छ हाम्रो दाउरा, त्यति समस्या हुँदैन। ओ my God, खाना त अनि भोलि भएछ त अनि आज त हाम्रो 3 जनाको खाना हो यो चाहिँ, डढ्यो क्या हौ खाना त।
माथिपट्टि छ किटली, तातो पानी खानुपर्ने हुन्छ, समस्या हुन्छ फेरि, चिसो निकै बढिसकेको छ है दाजु।
होइन, तातै छ, तातै भएर चाहिँ यस्तो लुगातिर बसिरहेको छ।
यस्तो छ हाम्रो चाहिँ, यता छ यो पातले छोपेकोमा चाहिँ फेरि हाम्रो सिलौटा छ। खाना पनि रेडी भइसक्यो। अब खाना खानको लागि हामी चाहिँ पस्किसक्नु भएको छ तुम्बाले। यता खाना खान स्टार्ट पनि गरिसकेको छौँ। मुई अमिलो भएको छैन केटा?
चाहिन्छ के भन्दै खाइरहेको छ,
यता हुनुहुन्छ तुम्बा। अब हामी चाहिँ खाना खानुपर्ने हुन्छ। कतिको अमिलो छ, घाँटी दुख्दैन केटा?
पचाइन्छ कि भन्ने
बाख्राको मासु चाहिँ पाकेर पनि रेडी भइसक्यो, देख्न सक्नुहुन्छ गाइज। खाइसक्यौँ। अब बिहानको खाना खाइसकेपछि अब दिउँसो चाहिँ हामी काममा जानुपर्ने हुन्छ। हामीले बोरा सोराहरू चाहिँ रेडी पारेर यता लगाइसकेको छौँ। अब यसमा टिपेर ल्याउने हो, नाम्लोहरू टिप्ने बोराहरू यहीँ हालेको छौँ। दुईजना मात्र जानुपर्ने। त्यो के अरे निखोजेको यो हो मेरो अलैँची चाहिँ, हाम्रो चाहिँ यति छ चुडा।
ए हुन्छ अलैँची तेरो यो बोट अलैँची होइन, यो बोट अलैँची हो गाइसहरू, बोट अलैँची धनी मात्रै यो।
बोट अलैँची भयो भने धनी चाहिँ म हो नि त, धनी म हो क्या, धनी म हो,
अन्त बोट अलैँची हो, धनी चाहिँ म हो भन्नु चाहँदैन।
धनी म हो कि मतलब मेरो अलैँची अब मेरो अधिकार लाग्छ। खोज्छ
ए खोज्छु यस्तो मलाई त्यो अलिकति प्याज भएर सुई अलैँची त
हामी चाहिँ अब जानुपर्ने हुन्छ अलैँची बगानतिर। हाम्रो बगान उता हो, गाउँमा निस्किँदै जान्छौँ। गाउँमा अलिकति काम पनि छ, हाम्रो पावर ब्याङ्क लगेर चार्ज गर्नुपर्ने हुन्छ। हाम्रो त बाटो त यस्तै छ, खोल्ची पनि सुकेर 2-3 दिनको घामले सुकेछ निकै।
होइन गाइसहरू, यो बढिराखेको छ नि फेरि उसले झार्दैछ त स्पिड गर्दैछ।
यस्तो छ बगान। आजको मौसम चाहिँ ओपन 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 भइसकेको छ। ओ my God, हिलोतिर भाँसियो। ठिक छ, ढकाल ढुकुल पारेर अब काम गर्नुपर्ने हुन्छ हामी बगानमा पुगेर। चाहिँ गाउँमा पनि पुग्न लागेको छौँ साथीहरू। यता हो हाम्रो गाउँ, देख्न सक्नुहुन्छ। यी धान पनि पसाइसकेको छ, टक्क लाएर दसैँ आइसकेको छ। धान त पुरै फुलिसकेको छ नि त, कसै कसै यो सेतो सेतो भइसकेछ, देख्न सक्नुहुन्छ। अलिअलि बादल पनि लागिरहेछ, भरे पानी पनि पर्न सक्छ, त्यो चाहिँ थाहा छैन अब भरे के हुन्छ भनेर। तर पनि हामीले ओढ्ने प्लास्टिक चाहिँ बोकेको छौँ, दिउँसो के हुन्छ त्यो चाहिँ थाहा छैन। खाजा चाहिँ बोकेको छौँ न, हामी छिटै सकेर आउँछौँ, किनभने त्यहाँ थोरै थोरै छ नि त, ठाउँ ठाउँ मात्र छ बोट। तर अब घारी चाहिँ ठुलो छ, फाँड्दै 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 टिप्नुपर्ने हुन्छ त्यहाँनिर। देखाउने नै छु म तपाईँहरूलाई, भ्लग अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। हामी चाहिँ पावर ब्याङ्क बोकेर आएको छौँ, यता पर चार्ज गर्नुपर्ने हुन्छ, त्यही भएर यताबाट आएको हामी। हाम्रोतिरको रोड चाहिँ यस्तो छ, रोडको हालत चाहिँ। यहाँ फेरि कालो इस्कुस फलिरहेको छ, कालो कि हरियो भन्छ यसलाई केटा।
खालि यो भन्छ नि, कालो त कालो हुन्छ नि त।
यहाँ छ यस्तो छ इस्कुस चाहिँ, कालो इस्कुस हुँदैन होला, यो हरियो इस्कुस हो। हाम्रो गाउँमा चाहिँ यस्तै इस्कुसहरू पनि पाइन्छ, तपाईँहरूकोतिर पाउँछ कि पाउँदैन साथीहरू, कमेन्ट गर्नु होला मेरो भ्लगमा। सो हामी चाहिँ काका घरमा पनि आइसकेको छौँ। हामी काका घरमा फोन चाहिँ होइन, हामीले पावर ब्याङ्क लिएर आएको छौँ। फोन चाहिँ भरे भट्टीमै लगेर पावर ब्याङ्कबाट चार्ज गर्ने हो।
त्यही भएर हामीले चाहिँ पावर ब्याङ्क बोकेर आएको छौँ, यहाँ चार्ज लगाइराख्नेछौँ। लाइन चाहिँ आइरहेको रहेछ अहिले पनि। भयो चार्ज
Yes yes bro. PD fasting listing भएर
45 छ अहिले चाहिँ हाम्रो पावर ब्याङ्कमा चार्ज, यहाँ लगाइराखेको छौँ।
कान्छीको घर कहाँ हो?
सबै बहिनीहरू गयो हो बोजू?
किन गयो?
तिनैजना बाख्राकोट ला।
यहाँ त लड्दा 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 छैन रोडतिर।
हाम्रो बोजू चाहिँ घरमै बस्नुहुन्छ, घरकै रेखदेख गर्नुहुन्छ।
खै कान्छी, कान्छी, ओ कान्छी, ओ कान्छी,
अनि हस्पिटल अनि अल्छीले मर्नु।
अल्छी लाग्छ हाम्रो बोजूलाई पनि।
अनि यसै बसिरहनु पेट बर्खा हुनु आँट्यो।
फोनहरू देखाइदिन त हाम्रो बोजूले पनि हेर्नुहुन्थ्यो होला नि। हेर्नुहुन्छ बोजू?
हेर्दिनँ, आँखा देख्दिनँ, यहीँ खेलाउँछ नि फिल्म के गर्ने यस्तोहरू
अँ
गर्नेहरू।
त्यस्तोहरू देख्नुहुन्छ
तिम्रो घर कहाँ हो कान्छी?
फोनमा? देख्नुहुन्छ बोजू मान्छेहरू?
कोसँग आएको तिमी त?
अलिअलि देख्छु,
हामीलाई त देख्नुहुन्छ होला नि त, किल्लर चिन्नुहुन्छ हामीलाई?
कोसँग?
चिन्दिनँ त अनि सुरी बस्छु त। तिमी त मलबासाको होइन?
आन्टी कहाँ हुनुहुन्छ?
हजुर?
कहाँको?
अनि चिन्नुहुन्न कि मलाई? म विदुरलाई, विदुर हो म।
अन्त मलबासाको भनेको हिजोको
अँ मालबासीको। कसको छोरी अरे बुनु?
खै कुन आन्टीसँग आएको?
कहाँबाट आएको बुनु?
ऊ गणेश सिधा छ गणेश
कसको छोरी हो बुनु तिमी?
मामाको खोली माउको
मामा खोली? अनि मामुको नाम के हो त?
बाबुको नाममा क्या।
खै मैले त चिन्न त यो बुनुलाई त हाम्रो गाउँमा त।
अन्त ऊ पर
खै को पाहुना आएको होला सायद, खै मैले त चिनिनँ।
सानो त भ्याइदिएन।
हाम्रो चाहिँ गाउँघर हो यो चाहिँ, हाम्रो माथिल्लो गाउँ हो। घाम त यस्तो लागिरहेछ नि चर्को, my God. रुख लम्बेडै के अरे, लुक टमाटर।
होला।
दसैँ लागेको हो काका पुरा नि त। अनि
यतिको चाहिँ हुनुपर्छ
के गर्दै हुनुहुन्छ हाम्रो काकालाई हेर्नु पुरा गाई।
गाउँघर भएपछि।
के गर्नु हुने त्यहाँ चाहिँ काका? बब्बाल बब्बाल गर्दै हुनुहुन्छ काकालाई। भ्लग बनाउनु पर्छ नि काकी अलिअलि। लड्दैन लड्दैन। कसो भन्नु रे काका? दसैँ आइसक्यो नि काका, हामीले पो भ्याएको छैन त, जङ्गलतिरै छ हामी। घर त स्याहार सुसार गर्ने बेला भइसक्यो नि त, अब दसैँ पनि आइसक्यो नजिक नजिकै, तर हामीले चाहिँ भ्याएको छैन। हाम्रो चाहिँ घर बिजोक केही छैन, मासु खाने दिन नै मासु खाँदै गर्ने हो। झन् यतातिर त आमामा पुरा चिल्लो बनाइसक्दैछ है, हेर्नु त आम्मामा पुरा चिल्लो बनाइदिइसकेछ। दसैँ बोलाइसकेछ क्या यतातिर झन् साह्रो।
के गर्छ किन कि
सोइल्यो सोइली त भ्लगमा त नआउने रे उ त, अनुहार लुकाइदिन्छ।
भलक बनाएको धेरै भलक नबनाऊ है।
किन काकी?
अङ्ग्रेजी टिप्नु जाने हो साइला पनि?
यस्तो छ हाम्रो गाउँघर चाहिँ, सबभन्दा पल्लो छेउ घर हो यो परको चाहिँ।
साइला
यता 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 धानबारी छ। यस्तो चिल्लो बनाइदिइसकेछ नि त गाउँघर चाहिँ। को हो पर झर्नेहरू? हाम्रो चाहिँ बनाएको छैन, अब पछाडि बनाउनुपर्छ, केही छैन।
बजारहरू नि बजारहरू यार।
आज त सोमबार होइन ल, फेरि
होइन हौ, सोमबार बजार जानुको लागि सोमबार आउनुपर्छ।
मेरो लागि चाहिँ सोमबारै आउनुपर्छ, किनभने अरू दिन त अब। सो फाइनली हेर्नु होला हाम्रो गाउँघर यस्तो छ, दाईहरूको घर हो। पारी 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 गाउँघरहरू चाहिँ छ। बादल लागेर यस्तो झप्प भइरहेछ। सो हामी चाहिँ गाउँको टपमा आइसकेको छौँ। अझै यो हाम्रो टपमा चाहिँ मकैको ढोड छ क्या यस्तो। यो अब कोदो रोपेन अस्ति, रोप्नु त रोप्नु भएको छ तल तल। अब यो चाहिँ एकैचोटि फेरि पछि मकै छर्दा मात्रै यो चाहिँ फालेर सर्नुहुन्छ कि के गर्नुहुन्छ थाहा छैन मलाई चाहिँ। एक्ज्याक्टली हामी चाहिँ गाउँको टपमा पुगिसकेको छौँ। सो हाम्रो गाउँको टपमा चाहिँ एउटा चौतारा पनि रहेको छ।
पछाडि हेर्नु होला, बब्बाल तरिकाले हाम्रो चौतारा चाहिँ। यो चौतारामा चाहिँ एउटा बर पनि रोपेको छ, हाम्रो पल्लो छेउको घरको बाजेको। गाउँको टपभन्दा पनि यहाँदेखि माथि एउटा घर छ, नत्र यो टपै हो हाम्रो गाउँको चाहिँ टप स्थानमा रहेको। यहाँहरू पनि छ आरूको बोट, यहाँहरू फल्छ पनि। यसको फुल्ने बेला कति बेला हो अब। यहाँ छ आरूको बोट। अब हामी एकछिन बिसाउँछौँ, त्यहाँदेखि जान्छौँ। यस्तो पारी पारी चाहिँ बादल लागिरहेछ नि, आम्मामा पुरा व्हाइटवाला बादल, आम्मामा झप्प लागिदिरहेछ। यो तल तलतिर यो भत्किएको धेरै भत्किएकोतिर चाहिँ हाम्रो सभा खोलामा बन्दै गरेको हाइड्रो पावर हो। तपाईँहरूलाई म त्यहाँ पनि एक दिन गएर देखाउने नै छु। यता छेलिने रहेछ यो बोट बिरुवाले पारी पारीको भ्यू चाहिँ यस्तो दामी छ। यतातिर अम्लिसो लगाएको छ। हामी जानुपर्ने चाहिँ यता पर हो, यता पर। यहाँदेखि देखिँदैन होला सायद। यो परको जङ्गलमा हो, पर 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 धेरै टाढा छ, यहाँ पर जानुपर्ने हुन्छ एकछिन हामी चाहिँ त्यहीँ। सो हामी चाहिँ अब एकछिन यहाँ बस्छौँ, त्यहाँदेखि जान्छौँ। बब्बाल तरिकाले यहाँ चाहिँ जङ्गलमा फल्ने इन्द्रेणी पनि पाकिसकेको छ गाइज।
घरमा फल्छ इन्द्रेणी, जङ्गलमा त फल्छ त।
जङ्गलमा त फल्छ त भनिरहेको छु मैले, यस्तो लहरामा फलिदिरहेको छ, यति टाढो छ, रातो रातो भएछ पाकेर। हामी चाहिँ अब पुग्न आँटेको छौँ हाम्रो अलैँची टिप्ने जङ्गलमा। बब्बाल तरिकाले यहाँबाट भाइ चाहिँ भिडियो बनाउँदैछ नि त। उस्तो चराचुरुङ्गीहरू पनि कराइरहेछ, चिरबिर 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 गरिरहेछ। अब हाम्रो बाटो चाहिँ यस्तो काँडाघारी छ नि, आम्मामा यस्तो काँडाघारी, यस्तो काँडाघारी छ। चराहरू चिरबिर चिरबिर गर्दैछ यता माथि माथितिर। ऊ गयो उडेर। आम्मामा घाम त कस्तो लाग्दिएको यस्तो बादलभित्रबाट। ओ my. Finally हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पनि आइसकेको छौँ। अब हाम्रो अलैँची टिप्ने बगान चाहिँ यही हो, तर बगान भन्नु कि अब घारी भन्नु कि केही मलाई चाहिँ यो बारेमा चाहिँ थाहै भएन क्या। किनभने पहिले पहिले यो जङ्गलमा यो ठाउँमा 20-25 मन फल्थ्यो, अहिले 20-25 किलो पनि फल्दैन। दुईवटा धोक्रो लिएर आएको छौँ, ठुल्ठुलो धोक्रो, अब त्यो पनि भरिँदैन होला सायद। अलैँचीको नामै देखिँदैन, यस्तो जङ्गल छ नि, यस्तो काँडाघारी। हामी चाहिँ अब अघि आएको बाटो चाहिँ यता हो, सर्ट लाएर यताबाट गएको हामी चाहिँ अघि चाहिँ बोरा चाहिँ हामी यहाँ छोडिरहेको छौँ। अब टिप्नु जानुपर्ने चाहिँ यता उता। अब ठाउँ ठाउँ यस्तो घारी छ नि, फाँडेको पनि छैन। अलैँची चाहिँ अब ठाउँ ठाउँ खोज्दै टिप्नुपर्ने हुन्छ। भाइ अगाडि गइसकेको छ, यसरी गाडी फान्दै जाने हो। बोट कता कता छ त्यहीँ गएर टिपिदिने हो। बब्बाल तरिकाले यस्तो कुरोहरू फुलिरहेछ। आम्मामा अलैँची चाहिँ खै कता कता छ, अब खोज्नै पर्ने हुन्छ। यी भाइ यस्तो घारीबाट छिरेर गएको छ, थाहै छैन कहाँतिर छ अलैँचीको बोट, खोज्नुपर्ने हुन्छ बब्बाल तरिकाले। गाडी यस्तो चढाइन्छ। ए कहाँबाट गइस यस्तो घारीभित्र छिरेर यार, my God. एउटा उस्तो बोट रहेछ, त्यो बोटमा कतिको फलेको छ हेर्नै पर्ने हुन्छ। सुदुरु यस्तो छ, अब के गर्नु, कहाँ यस्तो घारीमा छिरेर खोज्ने हो। अलैँचीको बोट चाहिँ ठाउँ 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 रहेछ यहाँ भित्रभित्र, यस्तो घारीभित्र। थोरै भएपछि यस्तै हो क्या, हेला भइहाल्छ। अब धेरै भए पो राम्रो खाने राम्रो गर्ने हुन्छ त, थोरै भएपछि चाहिँ हेला हुन्छ क्या, यस्तै हो। अब यसलाई बोट बोटमा खोजेर हामीले टिप्नुपर्ने हुन्छ। त्यो लहरा घारीभित्र रहेछ बोट चाहिँ। अलैँची चाहिँ फलेको हेर्नु पर्दैछ यहाँभित्र। मुसाले अस्ति चका चपार्दैछ नि त, खाइदिएछ मुसाले स्याहार नपुगेपछि। म यस्तो घारीभित्र छ अनि धन्नै हो नि हो मुसाले। ओ my God, त्यस्तो घारीभित्र हलिँदैछ यो बोट चाहिँ। यहाँभित्र भाइले टिप्दैछ,
मैले टिपेको नै हाम्रै मुसाले खाँदैछ मुसाले।
घारीभित्रभित्र नै हामीले टिप्दैछौँ। अब म पनि यहाँ टिप्नुपर्ने हुन्छ।
सो फाइनल्ली अब म चाहिँ अलैँची टिप्ने छु गाइस। यहाँनिर देख्न सक्नुहुन्छ अलैँची चाहिँ यो अस्ति एकचोटि फाँडेकोहरूले भाइहरूले अलैँची चाहिँ अब सबै मुसाले खाइसकेछ नि त, ढिलो पनि भयो टिपाइ। यस्तो छ अलैँची चाहिँ, यो चाहिँ मुसाले खाएको, यो चाहिँ पुरा अब ढिलो भयो टिप्नु पनि, अनि घारीभित्र भएर हो। भाइ चाहिँ मुनिबाट गइरहेछ, म चाहिँ एक्लै टिप्दैछु माथि। ओइ कतिको छ त्यता? कतिको छ अलैँची त्यता? कता? होइन त्यता चाहिँ कतिको छ भनेको? यता पनि रहेछ अलिअलि त। यस्तो खतरा खतरा फल्दैछ नि ढुङ्गा त, तर अब अहिले चाहिँ यहाँ राम्रो फल्थ्यो, अहिले त छैन। यस्तो जुकाले अब यी जुकाले घाँटीमा खाँदैछ मेरो, खानु खोज्दैछ यो जुकाले घाँटीमा। आमामा यस्तो यार जुका पनि घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ, कस्तो खतरा भइरहेछ क्या आजको दिन। हो यार घाम पनि लागिरहेछ। पहिलातिर
यस्तोलाई खतरा भन्नु हो साथीहरू, बिजोग रमाइलो होइन यो।
बिजोग रमाइलो, बिजोग रमाइलो दा बिजोग।
उड्दैन त
यसले त्यति बनाएको छ टिपेर। मेरो चाहिँ यहाँ थोरै छ, मैले अघि माथि माथिको टिपेर, मैले माथि माथि टिपेर माथि नै थुपारेर आएछु।
यसले टिप्नै टिपेको छैन क्या आज नि। उठ्दै हेरौँ न यहाँनिर हाम्दीको अब उयो गर्नु भने I love you.
ओ नभाज नभाज न।
कोही हुनुहुन्छ मेरो प्रपोज एक्सेप्ट गर्ने गाइजहरू?
यसको प्रपोज कसले एक्सेप्ट गर्ने हो हेरिदिनु होला गाइस, त्यही भएर एक्सेप्ट गर्ने होला।
कमेन्ट गर्नु त साथीहरू।
के हो यो तपाईँहरूले चिन्नुभएको छ? यो के हो भन्दा एउटा
यो गुर्बो, गुर्बो यो खानु पनि हुन्छ साथीहरू कलिलोमा, यसलाई गुर्बो भन्छ, यो चाहिँ कलिलोमा खानु पनि हुन्छ होइन।
फेर्नु यहाँ काँडाहरू काँडा भएको छ रातेभरि गुरुबो
यो हो त गुरुबो।
अनि यसको तिउन खानु मिल्छ कसम भनेको, तर यो जङ्गलमा थियो भने चाहिँ ठ्याक्कै गुर्बे साप, ठ्याक्कै ठ्याक्कै गाइजहरू, ठ्याक्कै
सर्प जस्तो पनि देखिन्छ, सर्प जस्तै सेम हुन्छ।
सर्पले यो चारो खान्छ होइन?
खाँदैन, भेट्यो नि खानु पनि सक्छ नि।
अनि सर्पको मकै भनेको चाहिँ कुन हो त?
माका डक्साइले म कसम यसले त चिलाउँछ भाइ।
सर्पको चारो पनि हो नि हो त।
अनि यसको चोट
सो हामी चाहिँ अहिले पानी पनि पर्न थाल्यो, अब माथि माथि टिप्नु बाँकी छ।
यो टिप्न छैन
छ त त्यहाँ हेर्नु, जुकाले खाइदिन्छ कि गाह्रो छ, यस्तो जुकाहरू आइदिन्छ, यो जुका जुका आमा घाँटीतिर खाइदिन्छ हौ जुकाले पनि गएर हो। त्यस्तो छ हौ। सरस फलेको
साह्रो पो
के भएको क्या आजको दिन? यो पानी पनि छिट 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 छिटाइरहेको छ, फेरि घाम यस्तो लागिरहेछ है। यो माथि माथि के हो, चरा गौँथली उडिरहेछ, अलि अलि देखिन्छ। यस्तो नफानी टिप्दैछौँ नि त हामी, छैन रहेछ। अनि सर त्यो चाहिँ नफलेको हो त, फलेको हुनुपर्छ यार,
के को नहुनु राख्नु छौ। यताको झन् खतरा छ।
स्याहार नै बिना अनि त्यतिको फलेको हो नि
अलैँचीलाई स्याहार गऱ्यो भने फल्दैन साथीहरू, थाहा छ कि छैन होइन।
होला।
अलैँचीलाई चाहिँ यो रामसे अलैँची, चिरो अलैँचीलाई जङ्गलमै छोडिदिनुपर्छ, खतरा फल्छ।
हो नि हजुर, आमामा बब्बाल। पहिले 30-35 मन फल्ने ठाउँमा 2 किलो पनि फलेको छैन, त्यो फलेको भन्नुपर्छ।
अब जति नै लिएर रोप्दा पनि यस्तै हो साथीहरू, यो फल्ने भनेको यत्तिको हो क्या, जति नै लिएर रोपौँ न, जस्तै स्याहार गरौँ न, यस्तै हो गाइसहरू।
यसले स्याहार नगरेर है यो चाहिँ अलैँची नफलेको।
ए मैले उयो स्याहार गरेँ हेरौँ न त्यहाँ कस्तो खतरा छ।
यसले बिरुवा चाहिँ रोपेको थियो दुःख गरेर, तर फलेन।
काँडा भाँच्यो वारमा। त्यही हो,
5-6 बिरुवा, 5-6 हजार बिरुवा बोक्नु कति गाह्रो हुन्छ साथीहरू, आफै विचार गर्नु त।
बिरुवा त्यसले टन्नै बोकेर रोपेको थियो तर भएन नि त। अब कुनै बेला समयले साथ दिँदैन, कुनै बेला अब यस्तै हो। अब माटोको उर्वरा शक्ति पनि सकिएको होला भन्नुपर्छ।
त्यही नै हो गाइज।
यस्तो काँडा घारीभित्र हामी चाहिँ अब अलैँची खोज्नु जाँदैछौँ। यहाँ माथि छ अरे एउटा बोट, यहाँहरूमै घारी फाँडेको कस्तो बिजोग छ। अस्ति अगुवा जेठमा फाँडेको रहेछ नि त, जेठमा फाँडेको गाडी यस्तो। अब यहाँ बाटो चाहिँ खोलेको थियो अरे, यो घारी यता त फाँडेको होइन, यस्तो घारी छ। आम्मामा पुरै छोडिदियो, अलैँचीको नामै छैन यहाँनिर। एउटा बोट छ अरे यहाँ माथि, त्यसले फलेको छ भन्दै थियो, खै अब छ कि छैन हेर्नै पर्ने हुन्छ। बोट त छ यता पनि एउटा नल, यो नल हो एउटा अलैँचीको, फल चाहिँ छैन यहाँ माथि अरे। खै अब त्यहाँ हेर्नै पर्ने हुन्छन्। यस्तो घारी छ, सिस्नु पनि छ, भाङ्रे सिस्नु, यसले कम त साह्रो चिल्दैन फेरि। अनि अम्लिसोको बोट मात्रै छ त यार मेरो भाइ, अम्लिसोको बोट मात्र छ त। यहाँ हेर्नु, यहाँ कति ठुलो बोट थियो पोहोर, यसपालि त गएछ खेरो, मरेछ। कति राम्रो फलेको थियो पोहोर धेरै, यसपालि चाहिँ बिजोग भएछ नि त, डेथ अफ भएछ। छ त फलेको, फल्नु चाहिँ फलेको रहेछ है, तर अलिअलि यहाँभित्र नै एक दुईवटा फलेको रहेछ,
यसलाई त राम्रो स्याहार राख्नु पर्ने हुन्छ गाइजहरू। यसले फलेको भयो 5 वर्ष अहिलेसम्म।
तर मरेर गइसक्यो होइन।
अब यो सालदेखि चाहिँ बिदाई हो कि जस्तो छ होइन, तर पनि स्याहार राख्नुपर्ने हुन्छ।
नसाह्रो म त्यति राम्रो त्यो नफल्ने बोट मरेको यार।
यस्तो राम्रो बिरुवा आइरहेको छ,
यो बिरुवा चाहिँ राम्रो भनिँदैन, रोगले लागिसकेको है सायद।
यो बिरुवाले अब फेरि आगो पनि फल्छ साथीहरू होइन।
यो बोट टिपेर हामी यताबाट अब यस्तो उताबाट जान्छौँ होला। आम्मामा काँडा काँडा छ हौ, काँडा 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 घारीमा पुरा फस्यो नि त हामी।
गाइजहरू अब चाहिँ भारी लाउनु धामाधाम होइन।
सधैँ चाहिँ यस्तो ठुलो बोरामा बोक्थ्यौँ, आज चाहिँ हामी यस्तो सानो बोरामा एउटा बगानको अलैँची एउटा बोरामा हामी चाहिँ अब भारी लाएर जानुपर्ने हुन्छ। लगा यहाँ तेरो पहिला दिन्छु।
ल
ठुलो बोरामा अघि भेला पारेको थियौँ, यो एक एक आउँछ होला भनेर हामीले चाहिँ ठुलो बोरा बोकेर आएको, तर भएन। सो अब हामीले चाहिँ भारी पनि ट्याकाटुक्क मिलाइसक्यो। त्यहाँदेखि अब हामी चाहिँ एउटा बगान पनि टिपिसकेको हो नि त। पहिले 20-25 मन फल्थ्यो यो बगानमा, तुम्बाहरूको बगान हो। तर अहिले चाहिँ अब धेरै रोगहरू पनि लाग्यो, त्यही भएर अब उत्पादनै हुन छोडिदियो क्या।
हुनु पर्यो क्या,
ओ my God, पानी आउन थाल्यो, पानी
यतिको चाहिँ हुनु पर्यो क्या, यतिको चाहिँ हुनु पर्यो क्या।
जुकाहरू पनि एकदम लाग्छ क्या यतातिर चाहिँ। पहिले लास्ट बाख्रा भेडाहरूको चरान थियो, अब अहिले चाहिँ छन् चाहिँ छैन र पनि मासेको छैन। त्यहाँ पछाडि देख्न सक्नुहुन्छ मेरो भारी भाइ अगाडि छ। पानी पनि पर्न थालिसक्यो। अब हामी छिटो छिटो जानुपर्ने हुन्छ भड्डीमा। भड्डी हाम्रो निकै टाढो छ। ओ ओ ओ जेन्टली जेन्टली ब्रो जेन्टली। यस्तो अब सदा कति ठुलो ठुलो बोरामा बोक्थ्यौँ हामी भारी, आज चाहिँ हाम्रो एउटा बगान डल्लैको अलैँची हो क्या हाम्रो यो दुई बोका चाहिँ बिजोग भयो नि त आज। सधैँ कत्रो कत्रो भारी बोकिन्थ्यो, आज चाहिँ अब थोरैमा पऱ्यो क्या। यस्तो पनि हुँदो रहेछ कुनै दिन।
आनन्द छ गाइजहरू।
पुरा हल्ली हल्ली हिँडिरहेको छ हेरौँ त अनि साथीहरू।
गाइजहरू
ओ my God, के हो पानी पर्दिने हो, बिजोग छ।
ल्याएको सुन मेरो माया
जुक्काले फेरि लास्टै आक्रमण गरिदिन्छ हेर्नु न गाइस, जुक्कै मात्रै आइदिन्छ क्या जतासुकै। दबाई छैन यसलाई मार्ने, टिप्दै घुइकादिने हो क्या। ओहो दिन कति अँध्यारो अघि कति राम्रो घाम लागिरहेको थियो, अहिले यस्तो अँध्यारो भइसक्यो दिन। बस्नु चाहिँ धेरै बजेको छैन, अहिले 2 बजे होला होइन केटा, 2 मात्रै बज्दैछ क्या, तर पनि कस्तो क्या अब अँध्यारो भइदियो। हेर्नु न फुल, आम्मामा कति राम्रो राम्रो फुल पाइन्छ भने नि जङ्गलमा, घरमा रोपेको भन्दा जङ्गलमा राम्रो राम्रो पाइदिन्छ।
Natural beauty.
Oh my god, I like your English language यार।
I'm not speak English.
Oh my god, पानी पर्यो, हेरौँ न, पुरा पानी पर्दै छिट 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 पानी परिदिरहेछ। केही छैन।
गाइसहरू सानो निङ्ग्रे खाने हो।
यो साउन निङ्ग्रो, ए अलिक धेरै भए त लानुहुन्थ्यो, तर धेरै रहेन क्या। यहाँ हेर्नु न, निङ्ग्रो निङ्ग्रो साउने निङ्ग्रो, आम्मामा यति मात्र रहेछ, नत्र भने हामी लान्थ्यौँ क्या फेरि, यति मात्र रहेछ कि होइन केटा।
गाइसहरू यहाँ पानी परेन छ, अब यता ओचन लागेर बस्नुपर्छ गाइसहरू।
यहाँ छिटो अहिले भोक लाग्न थाल्छ, ढिलो भएपछि समस्या पो हुन्छ त फेरि। प्लास्टिक ओढेर पो चाहिँ अब फेरि भारी बोक्नु अलिक अप्ठ्यारो हुन्छ नि त, त्यही भएर हामी चाहिँ जल्दी जल्दी जान परेगा हाम्रा बाँसके साथ। मलाई चाहिँ हिन्दी बोल्न आउँदैन है, यत्तिकै मैले बोलिदिएको। मलाई चाहिँ म हिन्दी मुभी पनि खासै हेर्न चाहिँ हेर्छु, तर खासै म त्यत्रो इन्ट्रेस्टिङ तरिकाले हेर्दिनँ नि त, त्यही भएर मलाई आउँदैन हिन्दी बोल्न। My God, यस्तो छ नि, यस्तो छ,
मेरो भाइ छोरो माथि साह्रो मिल्दैन राम्रो
ठिकै छ, पल्टिँदैन होला। ओ my God, पल्टिन आँट्यो, म केही भन्न चाहन्न। हेरौँ न हिलो, फेरि हिलो हिलो हेरौँ न, हिलो के छ क्या हिलो चाहिँ बब्बाल पानी पऱ्यो।
पल्ट्यो गाइसहरू।
गाइजहरू अलिक बस्दा, एकछिन बस्दा, एकछिन बस्दा, अलिक माथि सारिदिन्छु, यत्तिको मात्रै ठिक हुन्छ होला है।
यस ब्रो,
ल दगुर दगुर दगुर, रनिङ रनिङ रनिङ, खाने अँ पर्दैन पर्दैन, रनिङ रनिङ।
खाँदिएन खाँदैन खाँदिएन।
आज थोरै भारी भएकोमा हामी रनिङ। ओए नजिस्किने नजिस्किने केटा, नजिस्किने नजिस्किन, ल ल नजिस्किन ल। ओ भारी थोर भएपछि यसरी कुद्ने हो क्या हामी, भारी थोर भएपछि यसरी कुद्दिने हो क्या हामी पुरा। पानी परिरहेको छ नि त फेरि, बब्बाल पानी परिसक्यो। यस्तो कुद्दिने हो हामी।
हामी पनि गाइसहरू एक बेलाको तोरी लाउरे हो नि त, लाउरे हो नि त, अहिले चाहिँ तोरी लाउरे।
ओ my गड, ओ तोरी लाउरे यार, लसुन लाउरे त होइन, यो तोरी लाउरे अरे।
म पनि भलग बनाउँछु ल अब यहाँ।
जागिर कति आउँथ्यो यार, तेरो तलब कति थियो यार तोरी लाउरे हुँदाखेरि भन् त।
तोरी लाउरे हुँदा
यस्तो बगान भयो फेरि, यस्तो आज फेरि भारी बोके मचिन्थ्यो नि, धन्न थिएन क्या।
लाउरे हुँदा थिएन, अहिले तोरी लाउरे हुँदा। सो साथीहरू अब चाहिँ पानी पनि परिसकेको छ होइन, हामी बाटोमा हिँड्दा चाहिँ
ए फेरि यता जुक्कै आइदिइरहेको छ फेरि, के भन्नु छ र म त। त्यो चिप्लो चिप्लो छ। ओ
गाह्रो हुने थियो होइन। त्यही हो साथीहरू।
हामी चाहिँ गाउँमा पनि आइसक्यौँ। गाउँमा आएर बिहान पावर ब्याङ्क चार्ज गर्नु दिइराखेको ठाउँबाट पनि हामीले पावर ब्याङ्क लिएर भट्टीतर्फ जाँदैछौँ। तर पावर ब्याङ्कमा चार्ज चाहिँ कति पनि भएन रहेछ क्या। कस्तो हामी जानु बित्तिकै एकछिनमै लाइन गइहालेछ नि त, लाइन कट भइहालेछ। हेर्नु न 61 मात्र छ क्या, बिहानै 45 थियो, 45देखि कति बढेछ त्यही 16% मात्र बढ्यो क्या हो है केटा, कि कति हो? 61 भएछ। अब त्यही 16 जति मात्र बढेछ नि त होला। चार्ज चाहिँ अब बिचो हुने भयो। अब हाम्रो तिनवटा फोन छ, चार्ज गर्नुपर्ने चाहिँ अब आफ्नै फोन पनि चार्ज कम भइसकेको छ, त्यो भएर हामीले यत्रो दिउँसोभरि हुन्छ होला भनेर लगेर गर्न खोजेको भएन क्या, केही छैन। तर अब भोलितिर गर्नुपर्ने हुन्छ। हाम्रो भट्टी चाहिँ पर हो, पुग्न आँटेको छौँ अब। फाइनल्ली हामी चाहिँ अब भट्टीमा पनि आइपुगिसकेको छौँ। यहाँ पिछाडि होइन केटा,
हजुर हजुर हजुर
भारी ठुलो छ, भारी ठुलो छ हौ, बिस्तारै बिस्तारै दाजु।
हजुर हजुर हजुर।
आजको भारीहरू हेर्नु, हिजोतिरको हाम्रो बोक्ने भारी हो, आजको हाम्रो भारी हेर्नुपर्छ। यस्तो ठुल्ठुलो छ भन्नु कि सानो सानो छ भन्नु, मलाई चाहिँ फलेन, गाह्रो छ। म यहीँ थुपाइराख्ने हो, हाम्रो यता छोड्नु बाँकी नै छ।
यसले स्याहार नगरेर नफलेको अलैँची चाहिँ नि,
कुराले कस्तो गर्छ यसको बगानमा मैले कसरी स्याहार गर्दिनँ अनि कसरी फल्छ अलैँची, कुरा कसरी अलैँची कसरी फल्छ भन।
यसले नस्यारेर हो क्या, यसले नस्यारेर स्याहार्ने बेला कहाँ जान्छ जान्छ यो।
त्यही हो, भट्टी पनि आइपुगिसक्यो। अब झोला फुकाल्नु पर्ने हुन्छ। अब हामी चाहिँ खाजा बनाएर खान्छौँ गाइस।